Okay, now types of cell डिभिजनको हाम्रो फर्स्ट टाइप्स भनेको माइटोसिस सक्यो, जहाँ चाहिँ डिफ्रेन्ट स्टेजहरू पनि थियो, सिग्निफिकेन्स थियो, अनि माइटोसिस प्रोसेस भनेको के हो, त्यो सबै कुरा हामी डिस्कस गरिसकेको छ। अब सेकेन्ड भनेको टाइप्स अफ सेल डिभिजनमा म्युसिस सेल डिभिजन आउँछ, जहाँ चाहिँ माइटोसिसमा भनेको सोमेटिक सेलको डिभिजन भएको थियो, भनेको सेक्स सेल बाहेक सबै लिभिङ बडी वा हाम्रो ह्युमन बडीमा भएको अर्ग्यानिक सेल्सहरूको डिभिजन हुने प्रोसेस भनेको माइटोसिस प्रोसेस थियो। अब म्युसिस प्रोसेस के हुन्छ भने यहाँ चाहिँ जर्म सेल अथवा भनेको सेक्स सेलको डिभिजन हुन्छ। इन भनेको मेल अथवा भनेको फिमेल बडीमा कसरी डिभिजन हुन्छ भनेपछि अब मेलको केसमा हेर्ने हो भने टेस्टिसमा कसरी सेक्स सेल डिभिजन हुन्छ, त्यसै गरी फिमेलमा हेर्ने हो भने ओभरीमा कसरी सेक्स सेल भनेको डिभिजन हुन्छ, त्यसको बारेमा अब हाम्रो म्युसिस सेल डिभिजनमा आउँछ। So first of all we are discuss about first point जुन छ हाम्रो म्युसिस सेल डिभिजनको। Meiosis cell division is a types of cell division in which mother cell divides into four haploid daughter cell. Meiosis cell division भनेको एउटा यस्तो सेल डिभिजन हुन् जहाँ चाहिँ सेल डिभिजन हुन्छ, मदर सेलको डिभाइड भएर चारवटा भनेको हेप्लोइड डटर सेलको फर्मेसन हुन्छ। म्युसिस सेल डिभिजन अघि हाम्रो माइटोसिसमा के थियो, जुन हाम्रो मदर सेल थियो त्यो मदर सेल चाहिँ डिभाइड हुँदाखेरि इक्वल नम्बर अफ डटर सेलमा थियो, भनेपछि जति मदर सेलमा क्रोमोजोम अथवा पेयर अफ क्रोमोजोम थियो त्यति पनि डटर सेलमा पनि हुनुपर्छ। तर यो म्युसिस सेल डिभिजनमा के भनेको छ, हाम्रो मदर सेल डिभाइड हुँदाखेरि अथवा living organism mother cell divide हुँदाखेरि त्यहाँ चाहिँ चारवटा हेप्लोइड भनेको त्यसको हाफ, आधा चाहिँ डाउटर सेल चाहिँ बन्नुपर्छ, पुरै बन्नु पर्दैन, हाफ हुनुपर्छ, हेप्लोइड सेल बन्नुपर्छ भनेको छ। त्यसपछि सेकेन्डमा छ the number of chromosome in each daughter cell has half as compare to the mother cell. त्यसपछि यो म्युसिस सेलमा के भनेको छ, the number of chromosome जुन छ त्यो डाउटर सेल जुन मदरबाट जुन क्रोमोजोम आउँछ डाउटर सेलमा त्यो चाहिँ कम्पेयर गर्दाखेरि मदर र डाउटर सेलमा मदर सेलभन्दा डाउटर सेल क्रोमोजोम के हुनुपर्छ, कम्प्लिटली हाफ हुनुपर्छ। हाफ भन्नाले त्यसको आधा हुनुपर्छ, डाउटर सेल मदर सेलको भन्दा डाउटर सेलको क्रोमोजोम हाफ हुनुपर्छ। त्यही हाम्रो सेकेन्ड पोइन्टमा भनेको छ। अब सबै कुरा हाम्रो यो डायग्राममा आइहाल्छ होइन। ओके, लुक here, डायग्राममा हेर सबैले। डायग्राममा के भनेको छ, जस्तै हाम्रो यो फर्स्टमा भन्ने हो भने यहाँ भनेको 46 भनेको पेयर अफ क्रोमोजोम ह्युमन बडीमा हुन्छ। यो हाम्रो ह्युमनमा भनेको फिक्स क्रोमोजोम पेयर भनेको 46 पेयर अफ क्रोमोजोम छ हो। यो 46 पेयर अफ क्रोमोजोम अब म्युसिस फर्स्ट म्युसिस सेकेन्ड पनि आउँछ है। म्युसिस फर्स्ट र म्युसिस सेकेन्ड भनेको अब हाम्रो जुन मदर सेल जुन हुन्छ प्यारेन्ट सेल भनेको 46 पेयर अफ क्रोमोजोम, यो सेल चाहिँ डिभाइड हुँदाखेरि अर्को म्युसिस फर्स्टमा डिभाइड हुँदाखेरि 23, यहाँ पनि 23 हुनुपर्छ, भनेपछि 46 को आधी हुनुपर्छ, हाफ हुनुपर्छ, हेप्लोइड डाउटर सेल हुनुपर्छ। अनि यसको पनि फर्दर डिभाइड हुँदाखेरि म्युसिस सेकेन्डमा यसको 23 को पनि हाफ हुनुपर्छ, यसको आधी यो आधी यो भनेर यसरी फर्दर भनेको दुईवटा बनेको छ, योबाट दुईवटा बन्यो, योबाट भनेको दुईवटा बनेको छ, जम्मा भनेको चारवटा हेप्लोइड भनेको डाउटर सेलको फर्मेसन भएको छ। यसरी जुन मदर सेल अथवा प्यारेन्ट सेल आएको छ त्यो डाउटर सेलमा कन्भर्ट हुँदाखेरि त्यसको पनि हाफ बन्छ र त्यो पनि डिभाइड हुँदाखेरि फेरि त्यसको पनि हाफ बन्छ। यसरी चारवटा हेप्लोइड भनेको डाउटर सेलको फर्मेसन भएको छ भने त्यस्तो सेल डिभिजनलाई हामीले म्युसिस सेल डिभिजन भनेर बुझ्नुपर्छ। ओके, अब नेक्स्ट फेरि डायग्राम छ हामीलाई, फेरि अर्को डायग्राममा के छ भनेपछि लुक here, अब यो भनेको हाम्रो इन्टरफेस, इन्टरफेस भनेको अब सेल चाहिँ न्यू सेल डिभिजन हुनको लागि इन्टर गर्ने रेडी हुने स्टेज भनेको इन्टरफेज हो। यो इन्टरफेजमा क्रोमोजोमहरू हुन्छ, जुन चाहिँ क्रोमोजोम फाइबरहरू यसरी बसेको हुन्छ। यो अब क्रोमोजोम कम्प्लिटली भनेको क्रोमोजोम फाइबरहरू यसरी कम्प्लिट चारवटा भनेको स्टेजमा क्रोमोजोमहरू चारवटा बनेको छ। अब यहाँ हेर त, यो क्रोमोजोम भनेको जुन म्युसिस फर्स्ट भयो, यहाँ भनेको म्युसिस सेकेन्ड हुन्छ। यो इन्टरफेस फर्स्ट फेज, अनि यसमा भनेको होमोलोगस क्रोमोजोम, होमोलोगस क्रोमोजोम भनेको जुन भनेको यसमा भएको क्रोमेटिन र यो क्रोमेटिन चाहिँ सेम हुनु भनेको माथिको जुन क्रोमेटिन फाइबर स्प्यान्डल छ र तलको स्प्यान्डल क्रोमेटिन फाइबरसँग के हुन्छ, सेम हुन्छ। अब यसको क्रोमेटिन भनेको होमोलोगस भनेको यो भयो अनि तलको होमोलोगस भनेको यो भयो।
अनि यो भने क्रोमोजोम आयो। क्रोमोजोममा के हुन्छ? डिएनए हुन्छ। क्रोमोजोममा के हुन्छ? डिएनए हुन्छ। त्यसपछि यहाँ भनेको कतिवटा क्रोमोजोम, जस्तै भनेको चारवटा क्रोमोजोम छ भने यहाँ चारवटाबाट दुईवटा भनेको यसमा आयो, दुईवटा भनेको यसमा आयो। हामीले डेफिनेसन नै भनेको छ, मदर सेलबाट जुन क्रोमोजोम आउँछ डटर सेलमा त्यो भनेको हाफ हुनुपर्छ, आधी हुनुपर्छ। चारवटा छ भने दुईवटा दुईवटा गरेर हाफ भयो। अब यसरी दुईवटा छ भने एउटा एउटा गरेर हाफ हुन्छ। अनि यो डाउटर न्युक्लाई छ, अनि त्यसपछि योबाट फेरि फर्दर डिभाइड भएको छ। फर्दर डिभाइड हुँदाखेरि त्यसको पनि हाफ भनेको क्रोमेटिन फाइबरहरू यो दुईवटा बनेको छ, यसमा पनि दुईवटा बनेको छ। हो, यसरी फोरवटा चाहिँ के बनेको छ? ह्याप्लोइड डटर सेलको फर्मेसन भएको छ in case of the meiosis cell डिभिजनमा। Okay, यो डायग्राम इक्जाममा आयो भने what is a meiosis cell division अथवा भनेको different types of meiosis cell डिभिजनको के के हुन्छ, स्टेपहरू के के हुन्छ भनेर यसरी क्वेसन आउँछ। फर्स्टमा हामीले इन्ट्रोडक्सन लेख्ने, म्युसिस सेल डिभिजन भनेको यो हो भनेर, जुन चाहिँ मदर सेल डिभाइड हुँदाखेरि चारवटा भनेको ह्याप्लोइड डाउटर सेलमा बनेको हुन्छ। अनि त्यसपछि यो डायग्राम चाहिँ नछोडाउनु, किनभने डायग्राम तपाईँले जति लेखे पनि कन्टेन्ट थोरै डिफिनेसन लेख्नु, तर डायग्राम चाहिँ नेसेसरी नै हुन्छ, किनभने त्यो सरहरूको पछि गर्ने सरहरूले जहिले पनि डायग्राममा फोकस गर्छ। जुलोजी र बायोलोजी सब्जेक्टमा जहिले पनि हामीले हरेक टपिकमा हरेक क्वेसनको डायग्राम कभर गर्यो भने अलि लेख्दा पनि पुग्छ, तर डायग्राम भनेको नेसेसरी सबैमा बनाउनु पर्छ। ओके, लुक here, जसरी हाम्रो अघि माइटोसिस भनेको प्रोसेस सेल डिभिजनमा तिनवटा स्टेपहरू थियो नि, इन्टरफेस थियो, अनि कार्योकाइनेसिस फेज थियो, साइटोकाइनेसिस फेज थियो। त्यसै गरी हाम्रो म्युसिस सेल डिभिजनमा पनि तिनवटा फेज छ। जुन चाहिँ फर्स्ट भनेको सेलमा के छ, के रहेको पाइन्छ भनेपछि फर्स्ट सेलमा फर्स्ट सेल डिभिजन जुन छ हाम्रो इन्टरफेस रहेको पाइन्छ। इन्टरफेस भनेको जुन चाहिँ फर्स्ट फेज हो, रेस्टिङ फेज जुन चाहिँ फर्स्ट फेज हो। अब कार्योकाइनेसिस फेज भनेको यो कार्योकाइनेसिस फेजमा अब सेल चाहिँ न्युली डिभाइड हुन्छ, नयाँ सेल भनेको डिभाइड हुने प्रोसेस हो। अब साइटोकाइनेसिस भनेको इन भनेको यो चाहिँ न्युक्लियसमा हुन्छ, यो चाहिँ साइटोकाइनेसिसमा डिभाइड भएर हुने प्रोसेस हो। अनि त्यसपछि the first karyokinesis of this cell division is called meiotic one अथवा फर्स्ट पनि भन्दा हुन्छ। भनेपछि फर्स्ट कार्योकाइनेसिस सेल डिभिजन जसलाई के भनिन्छ? म्युटिक फर्स्ट भनिन्छ। सेकेन्ड कार्योकाइनेसिस डिभिजनलाई के भनिन्छ? म्युटिक भनेको सेकेन्ड भन्ने गरिन्छ। अब बोथ भनेको छ, बोथ भनेको म्युसिस फर्स्ट र meiosis second have four stages is called prophase, metaphase, anaphase and telophase हो। यसरी फर्स्ट कार्योकाइनेसिसलाई सेल डिभिजनलाई के भनिन्छ? म्युटिक फर्स्ट भनिन्छ। सेकेन्ड कार्योकाइनेसिस सेल डिभिजनलाई म्युटिक सेकेन्ड भनिन्छ। जुन चाहिँ दुवै चाहिँ म्युसिस फर्स्ट र सेकेन्ड चाहिँ ह्याभिङ गर्छ चारवटा स्टेजमा, कुन कुन? Prophase, metaphase, anaphase and telophase. हामी माइटोसिसमा पनि पढेको छ त्यो फेजहरू, यसमा पनि आउँछ, तर यसमा के आउँछ? फर्स्ट सेकेन्ड भनेर यसरी भनेको first prophase first, metaphase first, anaphase भनेको फर्स्ट, यसरी चारवटा भनेको स्टेजहरू फर्स्ट सेकेन्ड गरेर आउँछ। म्युसिस फर्स्टको बारेमा फर्स्टमा हामीले डिस्कस गर्नुपर्छ। ओके, अब म्युसिस फर्स्टमा लुक here, first भनेको प्रोफेज। प्रोफेज भनेको यो हाम्रो जुन चाहिँ न्युक्लियसमा भएको क्रोमेटिन जुन फाइबरहरू छ, त्यो क्रोमेटिन फाइबरबाट बनेको क्रोमोजोमहरू पनि बनेको छ, स्पाइन्डल फाइबरको ग्रोथ भएको छ मेटाफेज वानमा। अनि एनाफेज वानमा के भएको छ? यो क्रोमोजोमहरू चाहिँ अब स्पाइन्डल फाइबरमा अट्याच भएको छ, स्पाइन्डल फाइबरले आफ्नो पोलतिर ट्र्याक्सन गरेको छ क्रोमोजोमहरूलाई। त्यसपछि यो क्रोमोजोमहरू छुटिएको छ। छुटिँदाखेरि टेलोफेजमा यो क्रोमोजोमहरू भनेको सिङ्गल सिङ्गल भनेको जस्तै भनेको यहाँ फुल क्रोमोजोम छ, सिङ्गल क्रोमोजोम यता आयो, सिङ्गल क्रोमोजोम यता भनेको छुटिएको छ। तर इनकेस भनेको हाम्रो म्युसिस यो फर्स्ट भयो, म्युसिस सेकेन्डमा हेर्ने हो भने के हुन्छ भनेपछि हाफ हाफ रूपमा हुन्छ। म्युसिस सेकेन्डमा भनेको सिङ्गल हुँदैन, हाफ भनेको क्रोमोजोम छुटिएको हुन्छ। त्यसै गरी फर्दर भनेको प्रोफेज 2 छ, मेटाफेज 2 छ, एनाफेज 2 छ र टेलोफेज 2 छ। सबै प्रोसेस भनेको सेम नै हुन्छ, तर यहाँ के हुन्छ भनेपछि यहाँ सिङ्गल क्रोमोजोमहरू पेयरमा छुटिन्छ भने यहाँ चाहिँ हाफ रूपमा क्रोमोजोमहरू छुटिएको पाइन्छ। अघिको डायग्राम पनि बनाउँदा हुन्छ र यो डायग्राम पनि म्युसिस प्रोसेसमा पनि बनाउँदा हुन्छ, जुन इजी लाग्छ त्यही बनाउनु। तर यो स्टेपहरू दिएको छ, prophase 1, metaphase 1, anaphase 1, यो डायग्राम चाहिँ बढी फोकस गर्नु। अब फर्स्ट भनेको फर्स्ट प्रोफेज जुन हाम्रो सेल न्युक्लियसहरू हुन्छ त्यो चाहिँ डिभाइड हुन्छ।
क्रोमोजोम बन्छ। क्रोमोजोम भनेपछि स्पाइन्डल फाइबर पनि हुन्छ। स्पाइन्डल फाइबरको काम के हुन्छ? जुन चाहिँ क्रोमोजोमहरू चाहिँ आफ्नो पोलतिर एट्र्याक्सन गर्ने काम गर्छ। एट्र्याक्सन गरेपछि त्यो भनेको छुट्टिन्छ, दुईवटा भनेको न्युक्लियर डटरसँग छुट्टिन्छ टेलोफेजमा। अनि प्रोफेज टूमा के हुन्छ? सेम त्यस्तै प्रोसेस हुन्छ। जुन चाहिँ क्रोमोजोमहरू लास्टमा आएर के हुन्छ भनेपछि सिङ्गल भनेको हाफ, यो सिङ्गल हुन्छ क्रोमोजोम, यसमा भनेको हाफ क्रोमोजोमको डिभाइड भएको हुन्छ।